विश्वकप 2022 अन्तर्गत अब नेपाल पहिलो म्याचमा कुवेतसँग जुन 7-0 पराजित भयो होइन, त्यसले गर्दाखेरि एक किसिमको दबाब त नेपालको राष्ट्रिय फुटबल टिमलाई अहिले छ होइन। तर एउटै म्याचबाट सबै कुराहरू एउटै म्याचबाट डिसाइड चाहिँ हुँदैन होइन। भोलिको फेरि नयाँ एउटा म्याच हो वर्ल्ड कप क्वालिफायरको। जोर्डन र चाइनिज ताइपे बिचको म्याचमा जोर्डनले चाइनिज ताइपेलाई 2-1 गोलले पराजित गरेका थिए होइन। त्यस कारणले गर्दाखेरि चाइनिज ताइपे आफ्नो होम ग्राउन्डमा पहिलो विजयको लागि त उत्साहित हुन्छ हेर्नुहोस्। 2-1ले मात्र जोर्डनसँग हारेको छ र हामी 7-0ले कुवेतसँग हारेका छौँ। र हाम्रो कुवेतसँग खेल्दाखेरि जसरी नेपाली राष्ट्रिय फुटबल टिमको धेरै पछि एउटा लय गुम्या जस्तो मलाई लाग्छ होइन, धेरै पछि चाहिँ एउटा लय गुम्यो होइन। र राम्रो खेल्ने अपेक्षा गर्दा गर्दै पनि नेपालले खासै प्रदर्शन गर्न चाहिँ सकेन, जसले गर्दाखेरि चाहिँ त्यो जुन किसिमको यो अलिक ठुलो गोल अन्तरले हामी हार्न पुग्यौँ, नेपाल हार्न पुग्यो। र एउटा म्याचमा हार्यो भन्दैमा हामी सधैँ त्यस्तै म्याच हुन्छ भन्ने छैन। अब योभन्दा अगाडिको यो सन् 2011मा एकपल्ट यस्तै भएको थियो, जोर्डनसँग हामी जोर्डनमा 9-0ले हार्दा नेपालमा 1-1 बराबरी खेलेका थियौँ। अब नेपालीहरू एकदम नेपाली खेलाडीहरू प्रतिभावान छन् होइन, मेहनत गरेर खेल्छन् र भोलिको दिनमा भोलिको म्याचमा सही किसिमले मेहनत गरेर नेपाली फुटबलरहरूले जुन आफूले जाने फुटबल चाहिँ सही किसिमले चाहिँ फिल्डमा खेलेर मार्किङ गर्ने, पोजिसन फुटबल खेल्ने र हिजोको दिनमा कुवेतसँग जुन गल्तीहरू भयो त्यो गल्ती चाहिँ हुन नदिने हो भने नेपालको राष्ट्रिय फुटबल टिमले पनि चाइनिज ताइपेसँग चाहिँ हामीले राम्रै खेल्छ भन्ने अपेक्षा चाहिँ गर्न सक्छौँ।
योभन्दा अगाडि हामीले एक एकको ड्र खेलेको पनि हो, त्यत्तिकै सशक्त प्रदर्शन हामी भोलिको खेलमा देख्न पाउँछौँ कि पाउँदैनौँ होला?
हामी आशा गर्न सक्छौँ सशक्त प्रदर्शन चाहिँ हुन्छ होइन। तर फ्रेन्डली म्याच र अफिसियल म्याचमा अलि फरक हुन्छ होइन। हामीले फ्रेन्डली म्याचमा जुन किसिमले खेल प्रदर्शन गर्यो होइन, त्यही किसिमले चाहिँ एउटा दबाब नलिकन एउटा नयाँ म्याचको रूपमा चाहिँ हामी भोलि खेल्नुपर्छ र त्यसो खेल्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ रिजल्ट, हामीले चाहेको रिजल्ट चाहिँ हामीले पाउन चाहिँ सक्छौँ हेर्नुहोस्। र हामीले चाइनिज ताइपेलाई हराउन सक्दैनौँ भने होइन, हामी हराउन सक्छौँ चाइनिज।
एकदम सशक्त र बलियो पक्ष भनेकै डिफेन्स थियो, तर विगतका केही वर्षमा हामी डिफेन्समा धेरै नै विक छौँ होइन। यो किन भइरहेको छ नेपाली फुटबलमा?
अब यो कस्तो भने डिफेन्स कमजोर हुँदाखेरि त्यो धेरै फ्याक्टरहरूले असर गरेका हुन्छ। मिडफिल्डले बललाई होल्ड गर्नु नसक्नु पनि होइन, डिफेन्समा प्रेसर धेरै हुन जान्छ। र डिफेन्सहरूले कस्तो कि तपाईँको यो क्यालिनले जुन किसिमको 4-5-1 को फर्मेसन गर्न खोजेको छ, अब फुटबलमा यो भन्ने हो भने यो एउटा नेगेटिभ फर्मेसन हो होइन। तर यो जुन अन्डरडग टिमहरूले यो फर्मेसनबाट पनि खेलेर उत्कृष्ट र नतिजाहरू हासिल पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि 4-5-1 को जुन फर्मेसन छ त्यो फर्मेसन चाहिँ नेपाली डिफेन्डरहरूले ठ्याक्कै बुझ्न गाह्रो भएको पनि हुनसक्छ पहिलो म्याचमा होइन। र अब फेरि फुटबलमा सबै कुरा फर्मेसनमै हुँदैन हेर्ने, फर्मेसन जे जस्तो सुकै भए तापनि फिल्डमा प्लेयरले चाहिँ हामीले यो प्लेयरलाई विपक्षीलाई चाहिँ खेल्न दिँदैनौँ, विपक्षीबाट बल खोज्छौँ, आफूसँग बल हुँदाखेरि हामी अपोनेन्टको फिल्डमा मजाले जान सक्छौँ। त्यो किसिमले चाहिँ हामीले चाहिँ खेल खेल्ने हो भने चाहिँ होइन हामीले खेल्न सक्ने हो। र डिफेन्डरलाई प्रेसर पनि त्यो अवस्थामा हुँदैन होइन। जब बल आफूले बल पाउने बित्तिकै लङ रेन्जको बलहरू स्विच गरेर अपोनेन्टको फिल्डमा फ्याले बल चाहिँ यो फ्यालेर होल्डै नगर्दाखेरि चाहिँ डिफेन्समा प्रेसर भएको। अब अहिले डिफेन्सको जुन नयाँ सुमन अर्याल, देवेन्द्र तामाङ, यो अनन्त तामाङ र अजित भण्डारी खेलेका थियो र अब अहिलेको म्याचमा अजित भण्डारी त घाइते भएर अब अजित छैन होइन। र त्यो डिफेन्स नयाँ यो जुन यो डिफेन्स लाइन चाहिँ प्रेसरमा हुनुको कारण अर्को एउटा कारण चाहिँ मैले डिफेन्स धेरै डिपमा खेला जस्तो लाग्छ कि धेरै यो पेनल्टी एरियाकै लाइनमा डिफेन्स खेल्दाखेरि चाहिँ एक किसिमको प्रेसर चाहिँ हुन्छ, विपक्षी त्यही ठाउँमा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि डिफेन्स अलिक डिपभन्दा अलिक माथि खेल्नुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। अब त्यो कोचले कसरी रणनीति बुनिएको छ त्यो बेग्लै कुरा होला होइन। 4-5-1 हुँदाखेरि पनि अब 4-5-1 अब चाइनिज ताइपे कुवेतसँग 4-5-1बाट हामी असफल भएपछि त्यही फर्मेसनमा खेल्छ खेल्दैन पहिलो कुरा हो। त्यसपछि 4-5-1मै जाँदाखेरि पनि रोहित र विक्रमलाई टोटल्ली डिफेन्सिभ मिडफिल्डको रूपमा चाहिँ खेलाउँदाखेरि चाहिँ हाम्रो भएको त्यो चारजना डिफेन्सलाई चाहिँ प्रेसर चाहिँ कम हुन्छ होइन। र अर्को साइड डिफेन्सहरूले हामी अस्तिको कुवेतसँगको म्याचमा देख्न सक्छौँ कि हाम्रो 7वटा गोलमा झन्डै 5वटा गोल लेफ्ट साइडबाट भएको छ, सुमन अर्यालको साइड लेफ्ट साइडबाट भएको छ। र विपक्षी खेलाडीलाई विपक्षी फरवर्डलाई चाहिँ हामीले चाहिँ मार्किङमा चाहिँ हुन पर्यो। त्यो किसिमको मार्किङ नगर्दाखेरि फ्रिली खेल्न दियो भने त डिफेन्स त त्यसै पनि बिट हुन्छ नि। एउटा साइडबाट डिफेन्स बिट हुने बित्तिकै सबै डिफेन्सलाई प्रेसर चाहिँ हुन्छ।
गेम रिजल्टको लागि खेल्ने अथवा योभन्दा पछाडि चाहिँ प्लेयर उत्पादनको लागि खेल्ने भन्ने हुँदैन प्रशिक्षकसँग केही?
प्रशिक्षकले अब आधिकारिक रूपमा हामी चाहिँ एक्सपिरियन्सको लागि खेल्न गइरहेको छौँ, रिजल्टभन्दा पनि हामी भोलिको दिनमा भविष्यमा राम्रो टिम बनाउनको लागि चाहिँ हामी यो अनुभव बटुल्छौँ भन्ने किसिमको कालिनले अभिव्यक्तिहरू चाहिँ प्रेसमा दिइरहेको छ होइन। तर त्यसो भन्दैमा कोचको त्यो भन्दैमा हामी रिजल्ट खोज्न नखोज्ने चाहिँ होइन। र हामी अस्ट्रेलिया एउटा हामीभन्दा धेरै राम्रो टिम हुनसक्छ होइन, बाँकी टिमहरू होइन हामीभन्दा केही मात्र राम्रो होला हेर्नुहोस् होइन। त्यस कारणले सधैँ फेरि फुटबलमा राम्रै टिमले जित्छ भन्ने पनि छैन। अब उसले राम्रो टिमले पाँचवटा मौका गोलको मौका पाउँछ भने हामीले एउटा दुईवटा मौका पाउन सक्छ, तर हाम्रो दुईवटा मौकामा एउटा गोल भयो, पाँचवटा उहाँको विपक्षीको पाँचवटा एउटै गोल भयो भने त हामी जित्न सक्छौँ होइन। फुटबलमा त्यस्तो रिजल्ट भइरहेको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरा फर्मेसन कोचले दिने हो, फर्मेसनको अनुसारले प्लेयरलाई ढाल्ने काम कोचको हो र त्यो फर्मेसनमा कन्फिडेन्ट भएर खेल्ने चाहिँ प्लेयरको काम हो होइन। त्यो फर्मेसनमा कन्फिडेन्ट भएर प्लेयर चाहिँ जब प्लेयर कन्फिडेन्ट देखिँदैन होइन, टिमलाई चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, अब हाम्रो कुनै पनि प्लेयरले मलाई लाग्छ कुवेतसँगको म्याचमा त्यति कन्फिडेन्ट देखेन कुनै पनि फिल्डमा हामी हुँदैन। र मलाई लाग्छ 85देखि 92सम्मको 90 प्लसको 2 मिनट 5-7 मिनट मात्र हाम्रो प्लेयरहरूले अलिक कन्फिडेन्ट खेलेर पासेज खेलेर विपक्षीको पेनल्टी एरियामा यो विशाल राई, अभिषेक रिजाल, यो अनि रवि पासवान यिनीहरू चाहिँ विपक्षीको पोस्टमा पुगेको थियो र आक्रमण गरेको थियो होइन। नत्र भने हरेक समय हामीले बल पाउने बित्तिकै चाहिँ लामो प्रहार गर्थ्यो र त्यो फेरि विपक्षीकै पुग्थ्यो। त्यसले गर्दा दबाब चाहिँ नेपालको डिफेन्समा पर्न आइसकेको हुन्छ। त्यस कारणले त्यो किसिम अहिलेको फुटबलमा त्यो किसिमको फुटबल बल पोजिसन लिनु पर्यो। मुख्य कुरा बल पोजिसन आफूसँग हुन पर्यो र पोजिसन फुटबल हुन पर्यो कि बल पोजिसन आफूसँग हुन पर्यो र पोजिसन फुटबल खेल्नमा जोड दिन पर्यो।
भोलिको खेलमा प्रशिक्षकको भूमिका के हुन सक्छ?
मलाई लाग्छ प्रशिक्षकलाई अब 23जना खेलाडी भएकोले अहिले नै प्रशिक्षकलाई धेरै अप्सनहरू छ हेर्नुहोस् होइन। अब उसँग धेरै अप्सन छ। त्यस कारणले गर्दाखेरि उसले अस्तिको यो जुन सेटमा फर्स्ट इलेभेनमा केही चेन्जेस त गर्ला भन्ने हामी आशा गर्न सक्छौँ होइन। र त्यो सर्टेन चेन्जेसहरू गरेर फर्मेसनमा पनि 4-5-1 भन्दा 4-2-3-1मा यिनीहरूमा जाँदाखेरि बेटर हुन्छ कि जस्तो लाग्छ। त्यो फर्मेसन कोचले एडप्ट गर्न पनि सक्छ। हेर्नुहोस्,
हामी एकदमै किन मेन्टल्ली चाहिँ किन एकदम स्ट्रङ भएर फुटबल खेल्न सकिरहेका छैनौँ अहिले?
हुनुपर्ने नेपाली प्लेयरहरू टेक्निकल्ली साउन्ड छ, टेक्निकल्ली राम्रो प्लेयरहरू, तर जब प्लेयर मेन्टल्ली स्ट्रङ हुँदैन टेक्निकको कुनै अर्थै रहँदैन। मेन्टल्ली स्ट्रङ भएर आफ्नो भएको फिजिकलाई, आफ्नो फिजिकल पावरलाई चाहिँ सही किसिमले परिचय प्रयोग गर्ने हो भने अनि चाहिँ राम्रो खेलको प्रदर्शन हुन सक्छ। र हाम्रो खेलाडीहरूले चाहिँ जुन कि यो मेन्टल्ली स्ट्रङ हुन सकेन, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ होइन खेलमा चाहिँ पछि। कुवेत खासै केही पनि होइन हेर्नुहोस्, हामी मार्चमा हामी खेल्दा 0-0 र 1-0ले हारे हो, पेनल्टी कन्सिड भएर एक गोल खाएको। त्यस कारणले गर्दाखेरि कुवेतसँगको म्याचमा त हामी चाहिँ 7-0 एक्सपेक्ट नेपाली प्लेयरहरू अत्तालिन पर्ने, मेन्टल्ली दबाबमा हुनपर्ने कुनै आवश्यकतै देख्दिनँ।
कालीनको अहिलेसम्मको हेर्ने हो भने महत्त्वपूर्ण खेल त यो नै एउटा हो, एउटैबाट मूल्याङ्कन गर्न गाह्रो छ। तर नेपाली फुटबल टिमको लागि कालीन जस्तो प्रशिक्षक चाहिँ योग्य अयोग्य भन्ने जस्तो अहिले मूल्याङ्कन गर्न सकिन्छ अथवा बेला भएको छैन?
यो एकदम हतार भएको जस्तो हुन्छ मलाई होइन। किनभने एउटा प्रशिक्षकलाई एउटै म्याचको आधारमा चाहिँ एउटा म्याचको हरेक मान्छेको सधैँ हुन्छ भन्ने, सधैँ दिन लाग्छ भन्ने हुँदैन होइन। र एउटै म्याचको आधारमा चाहिँ कुनै पनि कोचलाई मूल्याङ्कन गर्नु त धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन। तर एउटा कुरा चाहिँ कालीनको कहीँ यहाँनिर के छ, ऊ विश्वकप भने चाहिँ फुटबलको सबभन्दा महत्त्वपूर्ण म्याच हो। यसको लागि चाहिँ कालीनले चाहिँ मेरो प्लेयर चाहिँ यो भन्ने कुरा चाहिँ प्रिपरेसन म्याचबाट चाहिँ प्लेयर चाहिँ तयार गरेर आएर चाहिँ तयार गरे हुनु पर्थ्यो होइन। तर अहिले चाहिँ कालीनले कस्तो देख्यो भने कालीनको केही प्लेयरहरू चाहिँ अहिले यो 30-35 भित्रमा मार्चमा खेलेका प्लेयरहरू अहिले 35मा पनि मैले देखाएको छुइनँ होइन। त्यो कुरामा चाहिँ हिजोको दिनमा 35मा कुवेतसँग बराबरी खेल्ने प्लेयरहरू अहिले आशिष लामा एक दुईजना प्लेयर, दुई चारजना प्लेयर चाहिँ मैले अहिले यो 30 भित्र 35 भित्र पनि देखिनँ होइन। त्यस कारणले गर्दाखेरि विश्वकप छनौटको लागि तयारी गरेका टिमका केही प्लेयरहरू चाहिँ अहिलेसम्म पनि कालीनसँग चाहिँ हुनुपर्छ। जबकि हाम्रो लिग सञ्चालन भइ नसकेका अवस्थामा चाहिँ जुन ट्यालेन्टहरू उसले पहिचान गरेका थियो ती ट्यालेन्टहरू चाहिँ उसको क्याम्पमा चाहिँ अझै सँगै हुनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि उहाँलाई चाहिँ भोलिको दिनमा चाहिँ बाँकी म्याचेसहरूमा चाहिँ धेरै सजिलो भयो।
कस्तो खेल्यौँ भने अथवा के भयो भने जित्न सक्छौँ होला र यदि हामीले जित्यौँ भने गोल अन्तर कति हुन सक्छ?
चाइनिज ताइपेको टेम्परेचर डेफिनेटली कुवेतको भन्दा, कुवेतमा दिउँसो त 47 थियो, म्याच खेल्दाखेरि पनि 40-42को टेम्परेचर थियो। नेपाली प्लेयरहरूको लागि हामीले शारीरिक रूपमा खेल्नको लागि धेरै गाह्रो, टेम्परेचरले गर्दा पनि, ह्युमिड कन्डिसनले गर्दा पनि धेरै गाह्रो भएको हेर्नुहोस् होइन। र चाइनिज ताइपेमा त्यो किसिमको टेम्परेचर रहँदैन होइन। हामीले एक एकको फ्रेन्डली म्याचमा एक एकको बराबरी खेलेका थियौँ र हामी भोलिको म्याचमा राम्रो प्रदर्शन गर्न सबैभन्दा पहिले त हिजो कुवेतसँगको म्याचलाई ठ्याक्क हामीले पुरै बिर्सिनुपर्छ होइन। त्यो म्याच बिर्सेर हामी आज एउटा नयाँ म्याच खेलेका छौँ र नयाँ किसिम हामी नयाँ लडाइँ लड्दैछौँ भन्ने किसिमको विश्वास लिएर हामीले जुन नेपाली प्लेयरहरूको जुन नेचुरल्ली खेल्ने जुन बानी छ होइन, नेपाली खेलाडीहरूको जुन सिप, उनीहरू जुन किसिमले नर्मल्ली नेपाली प्लेयरले जति खेल्छ होइन, त्यसमा के प्रतिशत मात्र थप गर्दाखेरि पनि हामीले चाइनिज ताइपेसँग चाहिँ बराबरी गर्न चाहिँ सक्छौँ।